धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रोक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844 21 24 35, 9844 21 24 35।
चौधै भुवन पादौ गुरु कालीको शक्तिबाट गुरुको शरण जलको जल थलको थल पूर्वको पूर्व पश्चिमको पश्चिम उत्तरको उत्तर दक्षिणको दक्षिण गुरुको सत्य गुरुको शरण गुरुको सत्यताको बाटोलाई खोला खुला गरी गुरुमुखी भगवती कालीको शरण कालीको विधि कालीको दिगन्त हरि ओम। सत्यवादी गुरु भगवती आज चिन्ताएको कुरा पुर्याइदेऊ बोलेको।
साह्रै चित्त बुझिरहेको छ, खुसी पनि छु गुरु।
जय होस्। अब कर्मैसँग बोलौँ त ल, बोल्ने जति भाट्टाभरि।
परमेश्वरी माता बोल्नु।
गुरु बा म को के आयो भन्नु होला कालो भनेको मै हुँ है।
ठिक छ परमेश्वर, धन्यवाद। बाचामा बसेको छ कि छैनौ?
गुरु बा म हजुरको बाटोमा बसेको छु, मलाई अलि कष्ट भइरहेको छ मेरो बाटो रोकटोक भइरहेको छ, किन होला?
ल ठिक छ, त्यो तिम्रो मनको इच्छा र तिमीले सोधेको प्रश्नको जवाब एकैछिनपछि पाउँछौ। आफ्नो ट्याङ्ग्रालाई यथास्थानमा नछोडिकन बस ल, कम्पन नछोडिकन सबैमा ल कर्मैसँग बोलौँ त। अब
लौ परमेश्वरी माता बोल्नु पर्यो।
हेर्नु गुरु, म को हो के हो भन्नुहुन्छ भने म पूर्ण लक्ष्मी श्रेष्ठ भन्ने मै हो।
के छ वीर राजा कहाँ छन्, समस्या के छ, खुसी छ छैनौ, बाधा अवरोध के छ, वीरले रोकेको छ कि छैन ल भन।
सबै भागिसके, मै मात्र छु गुरु।
वीर कहाँ छ?
वीर गइसक्यो।
जय होस् तिम्रो। आजभन्दा पहिला त्यो वीरले कति दुःख दिएको थियो यहाँले सुन्नुभएको छ होइन त? हिजो अस्ति सुन्ने कोही छ?
सुने परमेश्वर, सुने परमेश्वर, सुने
ल ठिक छ। अहिले वीर छ त? छैन नि।
छैन।
छैन गुरु, छैन।
ल ठिक छ, त्यो आइहाल्ने आउँदैन। अन्त सर, ल अन्त सोधौँ त अब भट्टभट्टि बोल्नु त।
ल माता भन्नु, माता भन्नु, माता भन्नु, माता भन्नु।
मेरो गुरु हामी कैलाश पर्वत डुली हिँड्ने सधैँ सिंह राजा सवार चलै हिँड्ने दायाँ डाग बायाँ डाग गरी हामी कैलाश पर्वत हिमाल तिमाल हामी हिँडी हिँड्ने नभई दुर्गा भगवती देवी यसै जननीको शिरमा बास गरी आयौँ गुरु। अब आकाश पतल भर हुँदै शक्ति वरदान छोड्दै जाने छौँ। कुलको आशीर्वाद पाई अब यसै चेलीको कस्तो अवस्थामा थिए, अब कुन अवस्थामा गुरु चेली भेट हुन्छ हामी देखाउँदै चिनाउँदै जाने छौँ। गुरु बाटो खुलै खुलै अघि भन्ने छौँ, शक्ति वरदान छोडिदिने छौँ, आजैबाट लागु लगन हटाइ जाने छौँ गुरु।
लौ परमेश्वर
ल जय होस्, कल्याण होस्। होस्, बाधा समस्या अवरोध के छन् त्यो भन त।
मेरो गुरु अब बाधा अवरोध के छ भने एउटा टुना भेद गुरुले काट्नु पर्ने मात्रै बाँकी छ। कालो वीर आफ्नो स्थान खोज्दै यसै जननीको शिरदेखि छुटी गयो गुरु। अब टुना भेद मात्रै बाँकी छ, अरू कार्य हामी अघि चढ्दै लाने शक्ति दिँदै जान्छौँ गुरु।
ल त्यो पनि वीर भाग हो। ल अब अन्त कतै बोल्ने कम्पजर आउने, बोल्न मन हुने कहीँ केही छ? ल बोलौँ त भट्टाभट्टी।
बोल्नु भने बोल्नु परमेश्वरी।
म यो को के हो भन्नु होला भनी गुरु म घाटमा जलको छ्यान जलको बिछ्यान गरी बस्ने घाट्याकी देवी भन्ने मै हुँ, तर म कुल नआई म आउने छैन। कुल अघि अघि म पछि पछि आउने छु है गुरु।
अनि तिमी योभन्दा पहिला त अगाडि बोल्दैन थियौ त आज बोल्यौ किन भयो त? आज पहिला किन नबोलेको र आज किन बोलेको पनि भन्यौ त?
यो भन्दा 3-4 वर्ष पहिले अघि मलाई गोरा काली आमाले चलाई खेलाई गर्नु भयो, आसन मण्डल पनि दिनु भयो, तर मेरो चेली आसन मण्डलमा छैन छैन। किन भने यसै जनानीको मर्दानको अङ्गमा कुल वायुहरू देवी देवताको धेरै शक्ति छ। कुल नआई म आउँदिन, त्यसै कारणले म बोलेको थिइनँ। गुरुले मलाई राम्रो गरी आसन मण्डल दिनु भएकै छैन। म कसो गरी आउँ, कसो गरी खेलौँ।
अब त्यो तिम्रो घरको कुल र वायु त त्यहाँनिर राम्रो बोल्दै बोल्दैन भन्दा सत्य बोलेर तिमीले त्यो कुललाई पत्ता लगाइदिनु पर्यो, तिम्रो शक्ति दिन पर्यो।
यसै जनानीको मर्दानको अङ्गमा कुलको वायुको बाणी खुल्छ खुल्छ, यिनको घर गिर्या वरिपरि जनानीले वीर बिजन सबै खेलाई चलाई बाँधी आएको थियो, तर अब गुरु गोरख गुरु काली भगवतीको बाचामा छिरी सक्यो सक्यो, अब राम्रो हुँदै जाने छ। कुल बाईको बाणी पनि बिस्तारै बिस्तारै अघि बढी चली खेली आउने छ है गुरु।
ल तिमी नछोडिकन अब आजबाट निरन्तरका साथ तिमी कम्प दिएर सत्य तथ्य बोलेर कुललाई पनि ठुलो शक्ति दिएर अघि गर। तिम्रो आसन सबै कुरा तिम्रो व्यवस्थापूर्वक मेरो हेराइबाट म तिमीलाई पास भइसकिदिन्छु, तर तिमी यता स्थानमा नछोड। कुलको र वायुको शक्ति छिटोभन्दा छिटो तिम्रो शक्ति भएर पनि खुलाएर ल्याऊ। अन्य कम्प दिने यता दायाँ बायाँ यस्तो मगर फेरि आउला नआउला भट्ट भट्टी बोलौँ ल।
हेर बाबु म पूर्वै दिशा खाई खेली हिँड्ने पलङ चौकी भगवती हौँ। मलाई यस कार्य क्षेत्रमा गुरुले आराधना गरी पर्दछ शक्ति माग्न बोलाउनु भएको हुनाले मेरो बाला जाई छन्दी आए कि म पालन चौकी भगवती हुँ। उग्र चन्नी बहिनी नक्सल भगवती हुन्। त्यस हामी चारै दिदी बहिनी एकै स्थल बसी ठाउँ ठाउँ मन्दिर भए गोठ गृह भए पनि हामी एकै शक्ति।
प्रदान गर्छौँ गुरु देव, तिमीले आराधना गरी सम्झिएको हुनाले यसै बालालाई हामी पक्री आएकी हौँ बाबु।
हौ परमेश्वर, खुसी छौँ, धन्यवाद। ल अन्य कुनैमा कम्प दिएर ल सर अब बाँकी कसैलाई चाहिँ कम्प गरेर एकदम जागा ज्योति भएर चाहिँ मेरो नाम फलाना हो अथवा रोकेको छ, छेकेको छ, के के समस्या छन् ल बोलौँ त। ल कुनमा आएर बोल्छ ल शक्तिशाली भएर ल फुत्तै भ्याएर बाल पक्रेर ल बोल्नु त ल भट्टाभट्टी बोल ल।
भनौँ परमेश्वरी, भनौँ भनौँ भट्टा भट फुट्टै गएर बोलौँ परमेश्वरी। अब ल परमेश्वरी बोलौँ बोलौँ बोलौँ। आज यत्रो जग्गा संसार दियो जग्गा मगा भएको ठाउँमा बोल्न पाउन परमेश्वरी कति खुसियाली हुन्छ। भनौँ भनौँ परमेश्वरी भनौँ।
ल यतापट्टि हाम्रो कुलदीप महाराजजीको आँगमा आउने के हो ल आज पत्ता गरिदिनु पऱ्यो। ल प्रश्न पारेर ल आज बक्की खोलिदिनु पऱ्यो ल।
प्रष्ट पारेर बोल्नु परमेश्वरी। अब
ल नाम के हो ल प्रश्न भनिदिनु ल। को रे?
परमेश्वरी यो भाषा हामीले बुझेनौँ, प्रष्ट भाषाले भन्नु परमेश्वरी, भक्तजनले बुझ्ने गरी। देवी पिपी पिपी देवी होइन पिपी।
अब यो बालकमा बस्ने हो कि जाने हो? बस्ने हो,
हो परमेश्वरी,
आसन लिने हो।
आसन लिएर बस्ने परमेश्वरी,
ल अब एकपल्ट प्रश्न बोल्यो त ल सबैले बुझ्ने गरी, अनि बाँकी कुरा म गर्छु। ल बोल्नु ल।
नाम भन्नु त परमेश्वरी, भक्तजनले बुझ्ने गरी हामीलाई पनि खुसियाली होस् परमेश्वरी। शक्तिशाली देव हो परमेश्वरी, किन नाम प्रष्ट भनिदिनु।
ल उता पनि बोल
बाबु म रक्षा काली खड्ग निशा मयु हेर बाबु म खड्ग निशा बाबु रक्षा काली
है, तिमी हौ मेरो ब्याग
हाम्रो रक्षा गर्नु पर्यो परमेश्वरी।
त्यो बत्ती किन हो?
कुल हेर बाबु 64 काली खेलाउँदै हिँड्छु, 64 भैरम जगाउँदै हिँड्छु, 64 योगिनीको साथमा खेल्छु भन्दै भन्दै आएँ।
ल यता
हेर बाबु महामष्टलाई शक्तिशाली बनाएर लिएर आएँ। उसका हेर बाबु चेला चेली काममा खोल्दै खोल्दै लिएर आएँ बाबु।
ठिकै छ हल त।
बालोलाई हे बाबु कुबाटोमा गयो भने सुबाटोमा पनि ल्याउँदै ल्याउँदै आएँ बाबु। हेर बालोलाई दियो तिरुपतिलाई हेर बाबु मण्डप खोली ल्याएँ, मण्डपी बहिनी पनि खोली ल्याएँ बाबु। मेरो सन्तानमा बाबु त्यसो गर्दा गर्दै
ल त्यो खुच्चीमा पनि बोल्नु पर्यो ल, उतापट्टिमा पनि बोल्नु पर्यो ल। किन भट्टाभट्टी ल
मेरा कुलमै खेली
परमेश्वरी बोल परमेश्वरी।
सधैँभरि तिमीलाई सोध्ने कुरो छैन, बोलिहाल।
70 वर्षको वृद्ध अवस्थामा परमेश्वरी आउनुभयो परमेश्वरी।
अब यो लामो लौ कि नअरे पनि दिइहाल्ने कि बोल्छन् कि भागिहाल्छन्।
बोल्न पर्यो परमेश्वरी, अब नबोले कहिले बोल्नु? यत्रो वर्षसम्म रुमाल लिएर बसे परमेश्वरी, जानी अनजानीमा दुःख दियो परमेश्वरी, अब बोलेर माग्नु पर्यो परमेश्वरी।
एकपल्ट दुईपल्ट तिनपल्ट त हुन्छ त, नयाँ आउनु त ठिकै छ, पुरानो त बोल्नु पऱ्यो नि त।
तिमी को हो ल भन, तिम्रो नाम के हो?
नाम भन परमेश्वरी, ल आज नाम मात्रै भनिदियो परमेश्वरी।
त्यति नाम भने पुग्छ।
छोड्दिनँ दुई छोड्दिनँ भन्दै भन्दै आएको छु।
लिएर के
ल
तपाईँलाई कसले रोक्यो? किन 17-18 वर्षदेखि किन यस्तो भयो?
ऊ त्यसै बोल्न आउँदैन नि त।
लु है भद्रकाली दक्षिणकाली सब काली उठाऊ। त्यो टर्च बाल्नु है हातले।
हेर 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 गुरु हेर भगवती काली श्रीमा राखी चार मुलुक 14 भुवन 4 4 36 वर्ण दारा चर मह रति हिँड्ने 14 नारी धुनी पहाड गरी पूर्व पन्न पाए लह सैन हर थानी
यो साइडमा पर्दैन, पल्लो साइडमा मात्रै। यहाँ पल्लो अहिले यता पर्दैन, उता मात्र, उता अब चाहिँ
हौ परमेश्वर,
हेर बालक बलि आए यहाँको लागि सम्झी हेर सैन हर हौ
परमेश्वर यो धेरै भक्तजनहरू परमेश्वर, धेरै भक्तजनमा दुःख अन्त्य अब दुःख परेको हुनाले परमेश्वर यो सबै समस्याको समाधान गर्नको लागि परमेश्वरलाई सम्झना गरेको परमेश्वर। धेरै दुःख कष्ट भएको कारणले परमेश्वर।
हेर धन्दा नह मान एका एक चार लगाई लौला हेर सैन हर हौ
हवस् परमेश्वर, हौ परमेश्वर, शक्तिशाली छ।
बालक पशु बाली हौ हे
खडा
धन्दा आउना काट्ने सिद्धि होला।
हवस् परमेश्वर, ल सिद्धि गरेर लान पर्छ परमेश्वर।
ल भन तिमी गो उठाउ ल उठाउ है त भैया धानले खला है फेरि ल उठाउ उठाउ
आरामसे जग्गा बस्नु डाक्टरलाई।
बाबु चौ सट्टी फुल साथमा लिएर हिँड्ने मैयो चौ सट्टी काली साथमा लिएर हिँड्ने मैयो चौ सट्टी भैरौ हुँदै हिँड्ने काली मैयो चौ लगी।
खडा भएर ल्याउ परमेश्वर, उठाउ परमेश्वर, खडा भएर।
ल यो मेरो भगवती कालीको
ल माग परमेश्वर, तिमी के माग्छौ परमेश्वर? ल माग,
ल
खुसी साथले माग परमेश्वर,
भयो भने
ल माग,
ल भन तिमी मसँग के माग्छौ भनिहाल।
तल काली झुनाउनु है, ढोका माथिको लक लाएर आउनु न तल ढोकाले।
ल भन तिमी के माग्छौ ल भन भनिदिउँ अब।
ल भन, गुरुसँग माग। तिमीले कहाँबाट दुःख पायौ, के छ तिम्रो आफ्नो इच्छा?
कसले घन्टी बजाएको?
ल यसलाई उठाउ, ल उठाउ, ल उठाउ, सिधै राख ल।
मेरो घर गृह मण्डलमा वीर मस्तान जगाइदिएको छ, यसलाई हट्टाइदेऊ बाबु। मलाई हेर बाबु, बचनमा नहारेको भए आज छोड्ने थिइनँ, एक थिएँ पनि थिइनँ। मेरो पिताजीले नै हेर बाबु, तेरो बाजुमा सवार लिएर आयो, अब के गर्छस् भन्दाखेरि हेर बाबु, मुख हुँदा हुँदै नाकले पानी पिउँदैन।
ए सुन त ल, मेरो कुरो सुन, चुप ल। यो सावधानीमा तिमी मलाई के भन्छौ? सत्यमा बसेर तिम्रो शरण परे गुरु, अब देऊ मलाई शक्ति भन्छौ कि मैकासुर मै हौँ भन्छौ? ल भन,
ल भन, ल भन,
ल भन। यो मनको इच्छा आशिष पुरा गरिदेऊ, म तिम्रो शरण परेँ, म गुरु भगवती भन्छौ कि मै हौँ ठुलो भन्छौ? झट्टै बोल ल,
ल बोलिहाल, बोलिहाल परमेश्वर।
ल भन।
ल बोल,
कहिले म भगवतीकोमा शरण पर्छु अनि बोली दिँदै दिँदै जान्छु, आज्ञा दिनु होस् त बाबु।
ल एकछिन चुप लाएर बस, यता आइसक्ने गर्छु। ल ल सिधा पार, ल सिधा पार,
ल खडा गर तिम्रो राणा खडा गर परिसर।
ल उठाउ, ल उठाएर त छिटो, ल उठाउ, ल सिधा पार त, ल तिम्रो सबै व्यवस्था म ल भन, नाम के हो?
ल ल भन भन फेर,
ल भन, नाम बोल। ल ल म शरण आऊ गुरु भन। ल ल नाम
ल भन भन भन, ल भन,
ल ठिक छ, सत्ता बोल। ल ल तिम्रो के छ ल भन, ल भन, ल बोल।
गुरु मेरो नाम पूर्ण लक्ष्मी श्रेष्ठ रक्त वायु भन्ने मै हो।
ल ठिक छ। सत्य गुरु भगवती कालीको सत्यतामा बस। आयो गएको चैत महिनासम्ममा तिमी अब एक महिना 1.5 महिनामा जागर हुने मैले आशीर्वाद पायो।
हुन्छ गुरु।
लौ देवी राजा, मै सैन्दुर म हौँ, मेरो साथमा तिमी चलेर आएको विषय धन्यवाद। के माग्छौ मसँग ल माग।
मैले अरू के उनै भगवती कालीसँग मैले आसन मागिराखेको
ल चैत महिनाको नवरात्रसम्म तिम्रो वचन पुरा भयो, सिद्ध उनी भगवती काली तिमीलाई राखेर सत्यतामा रह। सय सय शक्ति भएर आउँछ। ल ल गर, ल गर, ल के छ यो सावधानीमा तिमी के माग्छौ ल भन, मागिहाल।
ल भन, ल भन,
ल ल मागिहाल, जे माग्छौ त्यही पाउँछौ। ल
बाबु यस्तो छोरा छोरीलाई घर परिवारलाई तिमीलाई यस्तो दियो मसान जता आएको त्यतै फर्काइदिनु यसको दाइले।
हो हो भने
गुरुलाई गरेन परमेश्वर, पहिला गुरुले गरेन परमेश्वर।
झन्डै झन्डै मलाई पनि उडाइदियो।
हो परमेश्वर, हामीले पनि उडाउन खोज्यो परमेश्वर।
यो आकाश पृथ्वी भाँसेला, यो धरती उड्ला, यो धरती नै भाँसिन पर्छ म सैन्य भाँसिनु हो।
हो परमेश्वर, हो परमेश्वर। तपाईँकै शक्ति शरणमा हामी त परेको परमेश्वर।
कोही आजभन्दा अघिको सावधानीमा अहिले सावधानीमा केही छ त फरक?
धेरै फरक परमेश्वर छ परमेश्वर,
आकाशबाट छैन। यही हो सत्यवादी गुरु भगवती कालीको शक्ति भनेको।
महिमा यही हो परमेश्वर।
चाहे मैका सूर्य शिशुकै आउनु न, यहाँ मतलब छैन, सत्यमा मात्रै बस्नुपर्छ।
छैन परमेश्वर, हो परमेश्वर।
गुरु साह्रै मैसा सुरै हो त्यो, हजुरले त चिनिसक्नु भएको छ, दानव मानिमा दानव हो त्यो।
ल मेरो गुरु भगवती कालीको शक्ति के हो, काली गुरुको सत्यतामा के हो सिक्दैछ नि। अब भनेको मान्छे मान्दैन।
गुरुको त शरणमा आज भन्दा 10 वर्ष अगाडि नै चलियो बसेकी हो, तर यसलाई मैले चारैतिरबाट लुसी लुसी खानै पर्छ भनेर लागेको हो।
सुन्नु त के भन्छ यसले? ल घर परिवारको घर परिवारको रक्षा गर, कल्याण गर। तिमीले जे माग्छौ म त्यही दिनेछु, अहिले नछोडिकन बस। ल तिम्रो भनाइ के छ त भन।
साह्रै खुसी छु।
ल भन्नु पर्छ
गुरु हामी खुसी पनि हतै खुसी भुइँमै खुट्टा छैन, आकाशमै उडौँ पातलमै भाँच्यौँ जस्तो माला गुरु
के भन्छ सुन त।
म त धेरै टाढा थियौँ, हामी यहाँ कहाँ पुगेर आइपुगेको हामी जात्रा।
पायौँ, धेरै गर्व लाग्छ गुरु। हामी त साह्रो खुसी छौँ गुरु, हामी यसै जन्म
अनि यता बस्नु अरे।
पहिले भन्नु
कुलबाट पनि
ल भगवती परेको बिचमा मरेको बाल, ल कम्प खोलेर आऊ, बाटो खोलेर ल ल सर खोलेर आऊ, यो सावधानीमा सत्यमा आऊ, म तिमीलाई उता पल्ट गराइदिन्छु।
पनि मदन दिँदै अघि बढी आयौँ गुरु।
ल खोलिहाल ल बाला।
ल ल ल ल सर आऊ ल।
ल ठिक छ, अब मैले तिमीलाई गर्नु भने के मागिन्छ त भन त।
जब कुलको थापना भयो तब
ल बोल, बोलिहाल ल।
मैले
म स्वयं हौँ भनेर अहिलेसम्म 200 पल्ट भन्यो होला, सत्यमा बोल फेरि। यो आजभन्दा पहिला बोल्थ्यो, यो कम्मर दिने बोल्थ्यो।
बोल्दैन परमेश्वरी।
के भन्छ अहिले सुन त,
यसै जना निको मर्दा नको वायु
कान्छी दिदी हेर्नु है तल।
ल म सुरु गरेर ल।
नआई म थाना
हो, ठ्याक्क गेट पालेको।
ल भन, नाम के हो तिम्रो?
थापनमा बस्दिन।
म सुरु गरेर ल। के रे, के रे? ल भन, कहाँ नबस्ने रे?
यसै जना निको वायु
ल भन,
परमेश्वरी आज बोल्ने मौका बोल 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 बोल
मात्रै आशा मण्डलमा बस्ने छु।
ल म आइसकेँ, अब बोल ल।
बोल
यो कम्मर दिने आउँछ आउँदैन? ल नछोरी आऊ तिमी, कहाँ गयो? नछोरिकन आऊ। ल ल सुन्नेले के भन्छ यहाँ? कति ठाउँमा गएर देखायो त भन त।
हामी त धेरै ठाउँमा देखाएको, केही डक्टर नै धेरै ठाउँमा
डाक्टर काम्ने छोप्ने ढल्ने हो?
काम्ने सक्ने
लगभग लगभग कति ठाउँ देखायो जानी ज्ञान?
100-150 जना पुग्यो होला जानु।
के छ यो व्यथा अहिले कस्तो छ त?
अहिले चाहिँ व्यथा अलिक ठिकै भएको छ, अहिले चाहिँ केही पनि भएको छैन।
अहिले छोपेको छ कि छैन?
अहिले अब पहिला एक दुईचोटि यहाँ ल्याउन छोपो, त्यसपछि छैन अहिले।
अहिले 100मा कति बाँकी छ त? अब सत्य बोल त।
अब 100मा 1% छ कि अब वर्ष बाँकी
यहाँ व्यथा आएको कति भयो रे?
4 वर्ष पुरा पुगेर 5
यहाँ आएको कति भयो?
यहाँ आइपुगेको 1 महिना हुन लाग्यो।
विश्वास छ भगवती कालीप्रति एकदमै। अब यो लागु लगाउन हटिसकेपछि एउटा कम्पनी यो जननीको आँखमा बपत्ता गरेर आउँछ। त्यो अब बाटो खोलिसकेको छ, केही दिनभित्रैमा बोल्छ धन्दानामा। ल मसुर पारेर कम्बर ल। पहिलाको कम्मर र अहिलेको कम्मर बढेको कि उस्तै हो, घटेको हो त?
यो कम्पनी फरक छ परमेश्वरी, अहिले यो
हो, शक्ति आइरहेछ, राम्रो काम हुन आँट्ने टाइम लाग्छ। धन्दा नमान। ल नाम के हो तिम्रो भन त?
ल भन परमेश्वर भन।
ल भन, ल भन, नाम के हो भन त? ल बोल, नाम के हो बोलिहाल त। ल भन, सत्यमा बोल्नु, नाम के हो?
बोल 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 ल बोल।
ल अब नाम भन्नु ल।
नाम भन्न परमेश्वर।
सबै हट्दै गयो गुरु देवा
ल सुन्छ, जम्मा दुई सावधानी भयो होला मैले गरेको।
दुई सावधानी भयो परमेश्वरी, दुई सावधानी भयो परमेश्वरी।
किन देखि मैले गुरु देवको दर्शन पाउँदै सँगै खेल्दै हिँडी सँगै लड्दै हिँडे।
ल तिमी एकदम शक्तिशाली छौ, तिमीले जे भन्यौ त्यही कुरा हुन्छ। ल ठिक छ, आज हाम्रो पहिलो दिन हो। अब बर्को खुलाएर सबै भक्तजनको जय कल्याण गरेर सबैको उपचार गरेर जान पर्यो। तिम्रो शक्ति अब एकदम बढाएर आउनु। यो सावधानीमा तिमी शक्तिशाली छौ। अब तिमीलाई यो सत्यतामा मसँग के माग्छौ ल भन त? म प्रति के आशा गर्छौ ल भन। बालक नह छोरी आऊ, तिम्रो खाना के छ बोल। ल यो पनि बोल्छ है, अब सुन ल।
बोल्छ परमेश्वर। ल बोल बोल बोल
ल भन्नु ल, नाम के हो भन्ने त? लागु लगाउन हराएर म तिमीलाई उता पनि लगाइदिन्छु, हुन्छ? हुन्छ हुन्छ हुँदैन ल भन। हुन्छ? हुन्छ हुन्छ हुन्न भन त। हुन्छ? ल लागु लगाउन हराइदिन्छु म, 2 मासमा हराइदिन्छु। म देखाइदिउ ल, एक घरको देखाइदिउ तिम्रो नाम के हो। अब कसले रोक्छ यहाँ, कसले छेक्छ, मात्र स्वयं भन्दा बाहेक।
ल भन्दै परमेश्वर।
मेरो बाटो किन खुल्ला भएन? मलाई किन मन्दन?
ल सुन, धन्यवाद, तिमी मेरो वातावरणमा बसेका छौ। अब मैले आज एउटा ठुलो शक्ति दिएँ भाइ, तिमीलाई म एउटा स्थानमा कहिले पनि नभट्ने गरेर तिम्रो एउटा छुट्टै स्थान गरिदिन्छु, अनि यो बाला ढाँडीमा वायु ल्याइदिन्छु, हुन्छ?
हुन्छ, मेरो थानो फलो खोजेर माना
तिमीलाई सुन, तिम्रो सुन, तिम्रो थान पनि लगाइदिन्छु, तिमीलाई पूजा पनि, कोरी पूजा पनि दिन्छु। तिमी कहिले पनि उड्दैनौ, कहिले पनि भाँसिँदैनौ, तर वायु ल्याउँछु, हुन्छ? ल खुसी छौ?
मेरो थानको पहिला हुनुपर्छ, अनि मात्रै वायु ल्याउनु दिन्छु, नत्र म दिन्न। छेकिरहन्छु।
ल यहाँ सुन त, आइरहेको पूर्णिमादेखि पञ्चमीसम्ममा तिम्रो थान थपना लगाइदिन्छु म। ल यो मैले तिमीलाई दिएँ वचन, त्यहाँसम्म बाबा जस्ता पत्ता राख्ने कि नराख्ने? अब पञ्चमीसम्म तिम्रो थान थपनाको व्यवस्था गराएर अनि बायो खोज्छु, हुन्छ? ल त्यो जिम्मा मैले लिएँ। तिमी सदा सर्वदा कहिले पनि भोकै रहँदैनौ, कहिले पनि उठ्न पर्दैन, त्यो मेरो जिम्मा। ल एकै महिनामा पायो अब। ल ल जय होस्, तिम्रो कल्याण होस्। देखाउ त आजभन्दा केही अगाडि सावधानीमा यो कसरी आउँछ थाहा छ देखिनलाई?
मैकसुरी भएर आएको परमेश्वरी, मैकसुरी भएको परमेश्वरी छैन परमेश्वरी।
यो सिलसिलामा मभन्दा ठुलो कोही आउँथ्यो त नेममा आइसक्यो। यही हो शक्ति भनेको, यही हो शक्ति भनेको, बुझ।
हो परमेश्वर, हो परमेश्वर।
ल ठिक छ, जे मागेको त्यही पायो। ल तर बालक पम्प नछोड अहिले।
म पाइरहेको
ल पम्प खोलेर आउँछ। ल
अगाडि आउनु।
के छ यो कम्प दिने झनै दुःख दिएको छ कि आराम हो कि घटेको हो कि बढेको हो कि खुलेको हो कि के हो ल भन त?
कम्प त अहिले बढ्यो, खुलेको छ गुरु, खुलेको
बढेको हो, पहिलाभन्दा खुलेको हो,
खुलेको छ गुरुदेव, अस्ति देखेर आज हामीले देख्दाखेरि खुलिरहेको छ।
खुलेको एकदम
राम्रो छ।
राम्रो छ।
भिडियोमा हेर्दा नि खुलिरहेको छ।
घरमा केही समस्या, जनानीमा केही दुःख दिएको छैन?
अहिले दुःख त छैन गुरु, कहिले छैन।
छैन। सन्तोष छौ नि? के गर्नु त यसलाई म बकपत्ता गराउने बाटो लाउँ कि बन्द गरिदिनु ल?
होइन गुरु, अब ऊ के गर्ने हो,
बढिराखेको छ बरु,
के भन्छ यो बकपत्रै
निकाल्ने
निकालिँदै जान्छ हुन्छ होला।
भन्छ त के हो?
बकपत्रै लिने भनेर परमेश्वरी, बकपत्रै लिनु पर्यो।
बकपत्ता लिन अझै पनि समय लाग्छ, पुर्ने हो?
कुर्ने गुरु, अब के गर्ने त,
पहिलाको भन्दा कम्प बढेको हो,
बढेको धेरै राम्रो भएको नि परमेश्वरी,
बढेको छ गुरुदेव, बढेको छ, बढेको छ।
राम्रो भएको हो।
हामी हेर्नेलाई पनि थाहा छ क्या मूर्खलाई पनि।
धेरै राम्रो भएको।
ल ठिक छ, उता पनि नगराउने हो, तपाईँ भइए त गर्न सक्ने कि नसक्ने?
गराउने गुरु, अब सक्ने गुरु, अब के गर्ने, सक्ने
सक्ने। ल ठिक छ, यो बाला जनानीमा तिमी बाटोमा पनि बसेको छौ, कम्प पनि गरेर आएको छ। यो त भयो त लगभग 30-40 वर्ष क्रस भयो त यो त।
भयो गुरु।
मकान आएको कति भयो?
हामी 2 महिना, त्यो 2 महिना भएको छैन गुरु, 1.5 महिना हुन लाग्यो।
2 महिना भयो। यो 40-45 वर्ष भएको व्यथा 2 महिनामा केही अझै 1 महिना 1.5 महिना भयो, यसमा यसलाई प्रगति भएको भन्ने कि नभएको भन्ने?
एक महिना भयो भएको भने
भएको भन्ने भएको भन्ने हो,
सत्य हो नि, सत्य हो नि, यहाँ कल खबर त छैन नि।
हो परमेश्वर, सत्य हो छैन परमेश्वर,
छैन गुरु, छैन।
गुरुदेव, हामीलाई त एकदमै भगवान प्रकटै हुनुभएको छ।
हामीले देखिरहेछौँ गुरु।
ल ठिक छ, यता आऊ। ल योभन्दा पनि अन्जन त यो होइन झन्, यो कम्प भन्दा पनि मूर्ख त्यो छ नि, अहिले भोक लागिसक्यो होला, त्यसलाई पनि कम्प दिन्छ।
हो परमेश्वर, हो परमेश्वर, दिन्छ परमेश्वर, हो परमेश्वर।
सत्य होइन त? यो जमानामा कम्प बढेको हो कि उस्तै हो त?
बढेको परमेश्वर, धेरै बढ्यो, धेरै राम्रो भएको परमेश्वर
धेरै बढेको।
यो अब बोल्न मात्रै बाँकी छ, सबै भइसक्यो।
भइसक्यो परमेश्वर।
खुसी छ होइन त? ल अब को छ त अब यहाँ कम्प दिएर नबोली ल आउँछ मेरो अगाडि। राजा ल आऊ, अब म सँगै बालक नजाउँ त अब। ल हेर त, ल भन, हेर हेर, ल भन, हेर भन त, नाम के हो ल?
ल भन परमेश्वर, भन,
बोल्नुपर्छ परमेश्वरी,
बोल परमेश्वर, बोल
ल त्यसले रोक्यो भने खुल्ला हुन्छ। ल भन, ल
बोल बोल बोल, तिम्रो गाउँ बोल,
ल भन ल, ल छोरी आऊ, तिमी कहाँ बन्द भयो फेरि आऊ, बन्द भएको भयो फेरि आऊ, ल ल भन, तिम्रो नाम के हो भन त? ल रोकेको छ, रोके गुरु भन त। ल ल नाम भन नभन ल, रोको भन ल, रोकेको हो? हो ल भन, केही न केही त आज भन्नै पर्छ। ल रोकेको हो तिमीलाई भन्नु त, म तिमीलाई लेख्छु, तिमीलाई रोकेको हो? ल भन, रोकेको छ? कसैले रोकेको छ?
बताऊ बताऊ बताऊ।
यो ठाउँ यस्तो हो कि मैले 2-4 दिनसम्म एक हप्तापछि म यसलाई के गर्छु है त, मेरो शक्ति
ल परमेश्वर,
देखेको छ नि सबैले।
छ परमेश्वर,
कस्तो कस्तो चाहिँ ठाउँमा आइपुगिसक्नु भयो भने उहाँलाई।
आऊ तिमीलाई भगवती कालीले सबै कुरो बाटो खुल्लाई खुल्लाई ल्याउनु भएको छ।
ल भन, तिमी यो बाह्र दबाईमा तिम्रो व्यवस्थामा सबै गर्छु, सुन, तर अब कहिलेसम्म भने ल पञ्चमीको दिनसम्म त छोडेर कहीँ पनि नछौ, पञ्चमीको दिनसम्म म विधिपूर्वक बिदा गरिदिन्छु।
आऊ आऊ तिमीलाई रोक्ने
ल ल छोड्यो।
आएकी थिए त्यति बेलै म यसको छेउमा आएकी हुँ है।
अहिले भगवती कालीको मा र कालीको शरण पर्दाखेरि के भयो त? राम्रो भयो कि के भयो?
धेरै राम्रो भइरहेछ,
भगवती कालीलाई के भन्छौ? ल भन त, गुरु भगवती कालीलाई के भन्न चाहन्छौ? ल भन, ल यति भन त सत्य।
मलाई धेरै राम्रो भइरहेछ पहिलेको भन्दा म धेरै धेरै धन्यवाद गर।
ल यसो त यसो, ल सिधै राख, ल सिधै राख, सिधै राख।
सिधा सिधा राख, सिधा राख,
ल अब एकपल्ट आऊ, ल एकपल्ट आऊ, ल एकपल्ट आऊ। आजभन्दा पहिला धेरै ठाउँमा उपकार गर्दाखेरि यसलाई नछोडेको कारण यति भन्ने ल, अरूमा खुलाउँछु ल, यति बोल त। ल धेरै ठाउँमा चाहिँ गुरुहरूले गर्दा किन बिर्स्यो भन, ल भन त, यति भन्ने ल, अरू जिम्मा मेरो। ल ल सुन त के भन्छ
भन भन ल भन,
किनकि तिनीहरूले
यसले।
मलाई धेरै कष्टहरू पार्दिथे, मन्साउँदा नि धेरै नराम्रो गरी मन्साउन्थे, धेरै गाह्रो कष्टहरू पार्दिथे।
यहाँ आएपछि के भयो त तिमीलाई? ल भन त, यहाँ आएपछि सबभन्दा तिमीलाई चित्त बुझेको कुरा के हो? ल भन, जब यहाँ भगवती कालीको शरणमा आयो तिमीलाई चित्त के बुझ्यो? यति भन्दै यहाँ सोध्दैन आज ल, अनि शक्ति जागा ज्योति बनाइदिउ। ल यहाँ आउँदाखेरि तिमीलाई मनपर्ने कुरा के भयो अथवा केमा चित्त बुझ्यौ? ल सत्य बोल त ल, अनि पायो आशीर्वाद। ल ल
मैले जे सोचेको थिएँ त्यो भन्दा नि धेरै राम्रो भइरहेछ। यसलाई मैले धेरै कष्ट दिए, अरूले त यसलाई डन्की नि के के भन्थे, तर मलाई खै हुन्थ्यो त्यो कसैले बुझ्दैन थियो। यहीँ आएपछि सबैले मलाई बुझ्न
ल सुन त, यसले के भन्छ?
हो परमेश्वरी,
थाले।
आजभन्दा पहिला सुनेको थियो सबैले, यो बोल्थ्यो त बोल्थ्यो त, कम्पलसरी आउँथ्यो।
थिएन त परमेश्वरी, थिएन, बोल्दैन परमेश्वरी, आउँदैन परमेश्वरी,
उसले भन्छ 100-150 गुरु लाएँ, तर स्कुल जाँदा के हुन्थ्यो भन्दै त?
ढालिहाल्ने, ल्याउने लाने मात्र काम भयो 4 वर्षसम्म।
ढाल्ने हो परमेश्वरी।
स्कुल त लगभग लगभग 4 वर्षमा 6 महिना जति हाजिर होला।
योभन्दा पहिला यहाँ कम्पा दिँदाखेरि यहाँ देख्नेले भन्दा यो कस्तो थियो?
ए धेरै नराम्रो थियो नि परमेश्वरी, आउनै सक्दैन नि, लडाको लडाइँ हातपात खिचिपिटी पुरा भएर आयो परमेश्वरी।
ल हेर्दा अब यहाँ रोकिन रोकिन्छ त, ल हेर्दा छेकेर छेकिन्छ।
अब
मैले आज बोल्न पर्दैन भन्दा पनि थामिए त थामिँदैन नि।
थामेन परमेश्वरी,
जब कालीको शक्ति चढ्छ नि त्यो थामिँदैन क्या।
थामिँदैन परमेश्वरी,
अब यहाँ सोधेर यहाँ रात जाला यसले छोड्दैन। ल ठिक छ, धन्यवाद। एक महिनासम्म अब तिमी राम्रोसँग बस अनि उता पनि गाइदिन्छु, हुन्छ?
हुन्छ।
योभन्दा पहिला ज्यानलाई बोल्थ्यो। ल ठिक छ, खुसी छौ होइन त?
बोल्ने अवस्थै थिएन नि परमेश्वरी।
ल जे माग्छौ म त्यो तिमीलाई पुरा गरिदिन्छु है। धन्य नमान, अब एकैछिन कम्प दिएर बस, यसलाई छोडिदे। तिमी खै त ल उता पन्ध्र हुने नि, यस्तो हुन्छ त वंशमा उता पन्ध्र हुने।
नामै भएन परमेश्वरी,
ल भन ल, अरू खै, अरू यतापट्टि बोल त।
यत्रो भक्त यत्रो
ल
ल्याउने हामी
यसलाई आवर भन्छ।
अघि बढी आउने।
ल मस्ट तिम्रो मण्डली के हो? ल त्यहाँनिर मसुरबाट ल्याउ त। सत्य गुरु भगवती काली स्थितिमा राखेर आऊ त। यो 3 दिनसम्मको मेरो सावधानीले तिमीलाई ठुलो शक्ति पाउनेछौ। ल यो आशीर्वाद पायौ। अब तिम्रो बकपत्र रोकेर रोकिँदैन, यो आशीर्वाद आज दिएँ। अब तिम्रो बकपत्र छेकेर छेकिँदैन, यो आशीर्वाद पनि आज दिएँ। ल पम्पा आउने को कोमा छ त सबैमा आऊ त, जाँदा यो आएको जल परो आऊ। ल कहाँ दुखो? ल ल जति पम्पा दिने आएको छ अब पञ्चमीको दिन भेट हुन्छ, त्यहाँसम्म बढो घटो बिचमा ग्रह गोचर सार्न पऱ्यो, के गर्न पऱ्यो मैले कसलाई। ल ल भयो भयो। किन दुःख दिएको ल
उतापट्टि उतापट्टि कचरामा हो त्यो भुइँमा भुइँमा।
यसमा आएको कति भयो? 3 वर्ष?
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।